नमस्कार श्रोता तथा दर्शकवृन्द, तपाईहरू सामु आज म फेरि उपस्थित भएको छु। अहिलेसम्म 32 पुतलीको कथाको 16 पुतलीसम्म प्रस्तुत गरिसके। बाँकी रहेका अन्य पुतलीका भागहरू पनि यसै गरी प्रस्तुत गर्दै जानेछु। यहाँहरूको अगाध माया र सद्भावले आज म यहाँसम्म आइपुग्न सफल भएको छु। साथै अझै थप प्रेरणा र हौसला पनि प्राप्त भएको छ। यो प्रेरणा र हौसलालाई निरन्तरता दिन हजुरहरूको साथ नियमित आवश्यक रहन्छ। यसका लागि हजुरहरूले मेरो यो 32 पुतलीको कथा युट्युब च्यानललाई लाइक, यदि नयाँ भर्खर हेर्दै हुनुहुन्छ भने लाइक, शेयर, सब्सक्राइब गरी साथमा रहेको घण्टी थिच्न समेत नबिर्सनुहोला। यति गरिदिएमा आगामी प्रस्तुतिहरू तपाईहरू समक्ष क्रमशः आउँदै गर्नेछन्। लौ त साथीहरू, अब कति पनि ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु अलि फरक ढङ्गले प्रस्तुत गर्ने जमर्को गरेको छु, ताकि तपाईहरूको मनमा लागेका केही जिज्ञासा आजको प्रस्तुतिले मेटाउने प्रयास गर्नेछु। यो कथा पौराणिक, रोमाञ्चक र ज्ञान मनोरञ्जनले भरिएको छ। अहिलेको समयमा यो अलि फरक खालको पनि लाग्न सक्छ, किनकि यो 17औं 18औं शताब्दीतिर निकै प्रचलनमा रहेको र हालसम्म पनि यसको नेपाली भाषामा पुस्तक उपलब्ध नभएको विषयवस्तु हो। नेपाली भाषामा थुप्रै पौराणिक कथाका पुस्तकहरू प्रकाशन भइसकेका छन्, तर यो कहीँ कतैबाट प्रस्तुत भएको भेटिएको छैन। हाम्रो वंशमा हाम्रो बाजे जुन पाण्डुलिपिका केही प्रति मसँग सुरक्षित छ, उनको नाम आजसम्म थाहा लाग्न सकेको छैन। यो कसले लेखेको हो, कहाँबाट साबर गरिएको हो वा सुनेको आधारमा यो कथा तयार गरिएको हो, सो कुरा आजसम्म खुल्न सकेको छैन। यो अनुत्तरित नै छ। हाम्रा बाजेले लेखेको कुरा स्पष्ट छ, तर कुनले लेखेको हो भन्ने कुरा पत्ता लगाउन सकिएन। यो रोचक कथा सुरुमा हाम्रो हातमा विक्रमसम्म 2036-37 सालमा परेको थियो। यसमा लेखिएका एक दुईवटा कथा हाम्रा बाजे प्रेम शर्मा पौडेलले हामीलाई पटक पटक सुनाउनुहुन्थ्यो। हामी चाखले सुन्ने गर्थ्यौँ। म लगायत केही साथीलाई यसले निकै प्रभावित बनाएको थियो। विशेष गरी मैले यस पुस्तकको खोजी गरेँ। खोज्दा बाजे प्रेम शर्माकै घरमा भएको थाहा लाग्यो र खोजी गर्दा पुरानो शैलीमा वेदका जस्तै छुट्टा छुट्टै पन्नामा बाँसको कलमले हातले लेखेको हस्तलिखित पुस्तक जीर्ण भइसकेको अवस्थामा फेला पार्दा मलाई यो रोमाञ्चक ज्ञानवर्धक पुस्तक लोपोन्मुख अवस्थामा रहेको महसुस भयो। अब यसलाई सुरक्षित राख्न केही प्रति बनाइराख्नुपर्छ ताकि यो पिछडिएका पुस्ताले समेत हेर्न र पढ्न पाउन् भन्ने विचारले यसको अर्को प्रति लेखेर भए पनि बनाउनुपर्छ भन्ने सोचले सुरुमा नेपाली कागजमा एक प्रति करिब 2 महिनाको समय लगाई हातले लेखेर तयार पारियो। फेरि पुरानो पाण्डुलिपि अहिलेका पुस्ताले बुझ्न सक्ने खालका अक्षरहरू पनि थिएनन्, जसको कारण हामीले हातले लेखेर तयार पार्यौँ। यो तयार पार्दा राम्रा र सबैले बुझ्न सक्ने अक्षर लेख्नेमा म पहिलो नम्बरमा भएकोले बढी मैले नै लेखेको थिएँ। यसरी तयार गरिएको हस्तलिखित पुस्तक बाजे प्रेम शर्माले नै म सुरक्षित राख्छु भनी राख्नुभएको थियो। पुस्तक सबैले बुझ्न र पढ्न सक्ने भएकोले कहिले कसले कहिले कसले पढ्न भनी डुलाउन थाले। पुस्तक भनेको समयमा हामीसँग रहन सकेन। फेरि शङ्काको घेरामा रह्यो। पुस्तक फेरि पनि हराउने सम्भावना बढ्यो। त्यसको केही समयपछि बढी खोजनीतिपछि हाम्रो हातमा सो पुस्तक फेला पर्यो र हामीले, म र देवीप्रसाद पौडेल हामी सहपाठी र सहकर्मी पनि थियौँ, सल्लाह गरी ठुलो रजिस्टर खालको कापीमा पुनः लेखेर तयार गर्ने निधो गर्यौँ। हामी सँगै स्कुल कालिका निमावि खुर्कोट छिपछिपे पर्वतमा पढाउने भएकोले खाली समयको सदुपयोग गर्दै म, देवीप्रसाद पौडेल, अनन्तराज पौडेल, नारायण पौडेल लगायतका शिक्षक साथीहरूले फुर्सद मिलाउँदै लेख्दै गरेर करिब 3 महिना जतिको समय लगाएर फेरि अर्को प्रति कापीमा उतार्ने काम गर्यौँ। सो लिखित कापी देवीप्रसाद पौडेलले राख्नुभयो। समय बित्दै गयो। देवीप्रसाद पौडेल बसाइसरी नवलपरासीको गैँडाकोटमा जानुभयो र जागिर पनि उतै चितवनतिर मिलाउनुभयो। म बढुवा भई भूक मावि भूकमा सरेँ। अन्य साथीहरूमा अनन्तराज घर पाएक मिलाई जानुभयो। सबै साथीहरू छिन्न भिन्न अवस्थामा भयौँ। पछि लगभग 2045-46 सालतिर घरमा भएको समयमा घुम्दै सालबोट प्रेम शर्मा बाजेको घरतिर गएको अवस्थामा हस्तलिखित तिनै 32 पुतलीको कथाका एक दुईवटा पन्ना कुनै डहरमा, कुनै फोहोर सङ्कलन गर्ने ठाउँमा फ्याँकिएको फेला पारेँ। हेर्दा त्यही 32 पुतलीको कथाको पन्ना रहेछन्। अरूले देखेर पनि खासै बुझ्ने अक्षर र कथाको बारेमा जानकार भएका व्यक्ति नभएको कारण त्यसलाई फोहोरको रूपमा घर सफा गर्ने क्रममा फ्याँकिएको पाएँ। मैले तत्कालै खोजी गरेँ, पुरै पाउन सकिएन। केही फेला परे जतिको सङ्कलन गरी घरमा ल्याएँ। पुरानो त्यो लिखित ग्रन्थ बाहेक हातले लेखेका दुई प्रति पनि मसँग थिएनन्। त्यसपछि मैले फेरि खोजी गरेँ। फेला परेकोलाई फेरि आफै लेखी राख्ने निधो गरेँ। अन्य पुरै लेखेको कतै पाइन्छ कि भनी निकै खोजी गरेँ, तर प्राप्त हुन सकेनन्। आफूले प्राप्त गरेकोलाई कापीमा उतार्ने काम गरेँ, पुरा भएको थिएन। पछि चितवनतिर जाने क्रममा गैँडाकोट देवीप्रसाद पौडेलकोमा पनि पुगेँ। हामीले लेखेर तयार गरेको प्रतिको खोजी गरेँ। त्यहाँ पनि त्यो लिखित कापी को सुरक्षा भएको रहेनछ। जति प्राप्त भयो त्यति नै लिएर फर्केँ। भूक स्कुलमा पढाउने डेरा पनि स्कुलमै भएकोले बिहान बेलुकीको समय प्राय फुर्सद नै हुने भएकोले सो समयको सदुपयोग गरी यो 32 पुतलीको कथा सङ्कलन गरिएको हो। यसमा मेरो लगानी थुप्रै लागेकोले यसप्रति मेरो अगाध माया छ। यही अगाध प्रेमका कारण यो लोप भएर नजाओस् भन्ने आशयले पुस्तककै रूपमा प्रकाशन गर्ने धोको रहँदा रहँदै पनि सोचमा परिवर्तन भई यो इन्टरनेटको जमानामा किन यसलाई नेटमा नराखिदिने भन्ने आशयले युट्युब च्यानल 32 पुतलीको कथा निर्माण गरी त्यसैमा राख्दै आएको छु। यसमा लेखिएको भाषा पुरानो भानुभक्तीय शैलीमा लेखिएकोले यसको वास्तविक मर्ममा आँच नआओस् भन्ने आशयले प्रस्तुत गर्दा वाचन शैली पुरानै बनाउन खोज्दा खोज्दै पनि धेरै चिप्लिएको छ। न पुरै पुरानो न पुरै नयाँ मिश्रित अवस्थामा प्रस्तुत गरिएकोले यसलाई अन्यथा नलिइदिनु हुन म तपाईहरू समक्ष विनम्र अनुरोध गर्दछु। प्रस्तुत गरिएको भाषा बिगारिएको होइन, जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरिएको हो। यो कुरा यसमा देखाइएको ग्रन्थको यो सानो भागबाट पनि तपाईहरूलाई छर्लङ्ग हुनेछ। भाषा, शैली, अक्षर सबै यसैबाट प्रष्ट हुन आउनेछ। यो लोपोन्मुख ग्रन्थ हो। नेपालमा यसको त्यति प्रचार छैन र यो पुस्तकको रूपमा प्रकाशन भएको पनि पाइएको छैन। त्यसैले यो पुस्तकको रूपमा तत्कालै उपलब्ध हुन नसके पनि यो 21औं शताब्दी इन्टरनेटको जमाना भएकोले गुगल, युट्युब आदिमा सर्च गरेर थुप्रै विषयवस्तु प्राप्त गर्न सकिने यो महासागरमा यो एक थोपा मिसाइदिने प्रयास गरेको हुँ, ताकि कुनै जिज्ञासुले खोजी गरेमा प्राप्त गर्न सक्नुहुनेछ। यसमा प्रस्तुत गरिएका प्रस्तुतिहरू सुरु सुरु अवस्थामा भएकोले वाचनमा केही शुद्धता र अल्मलिएको अवस्था अनुसार प्रस्तुत भएका छन्। यसलाई यहाँहरूले माफ गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै आगामी अङ्कहरू पनि क्रमशः प्रस्तुत हुँदै आउनेछन्। प्रत्येक अङ्क उत्तिकै ज्ञानवर्धक, मनोरञ्जनात्मक छन् र शिक्षाप्रद छन्। हेर्न नछुटाउनुहोला। नमस्कार।